यो हो आम मानिसहरूको आवाज समेट्ने एउटै मिडिया, मास मिडिया।
काठमाडौँवासी जिन्दाबाद, नगर प्रहरी फिर्ता।
कर्णाली प्रदेश जुम्ला जिल्ला, जहाँ भाषा उत्पत्ति भएको ठाउँ सिजा गाउँपालिका। मेरो नाम हो भक्तबहादुर हुमाल। म पूर्व शिक्षक हुँ। कस्तो लाग्यो बुवा भन्नाले मलाई त धेरै राम्रो लाग्यो। म 75 वर्ष उमेरमा, म 51 वर्ष भयो काठमाडौँ आउनु लागेको जुम्लाबाट, र 75 वर्षको उमेरमा अहिले आज श्रावण सोमबारको यो ठुलो तीर्थमा उहाँ म बोल्न पाउँदा म धेरै खुसी लागेको छ। स्वच्छ हबी भएको व्यक्ति हो, कसको केही एक पैसाको कुनै धाँधली नगरेको। यो देशका जनसँगै संरचनाहरू खाया खुवाएर यी धुनी मोटाएका छन्, यी चप्पल लाउने जुत्ता लाउने भएका छन्। बालेन शाहले एउटा मधेसको व्यक्ति, त्यत्रो धनाढ्य व्यक्ति, त्यसले नपुगेको के थियो र? थियो जनताको सेवा गर्नुको लागि। त्यसको चुनावमा, बालेन शाहको चुनावमा पनि यहाँ काठमाडौँको कुकुर पनि उसको पछाडि चोट्दैन थिए। बालेन शाह भने बालेन शाह भने कुकुरहरू नाच्दा थिए। फेरि म त बालेन शाहको हेरिरहेँ, म काठमाडौँ धेरै बसेँ बालेन शाहको चुनावमा। अब मेरो जुम्लाको सांसद ज्ञानेन्द्र शाही केही गर्छ भन्ने पनि आशा छ। मेरै बेल्ट वार्ड नम्बर 3 मा ज्ञानेन्द्र शाहीको पनि त्यही वडा पर्छ, सिंहा गाउँपालिका पर्छ। अब गर्नुपर्ने हो सकेसम्म, नसके दिमाग छैन भने के गर्ने? बालेन शाहको दिमागलाई कहिले चिन्न सक्दैनन्। या प्रधानमन्त्री हुन् या राष्ट्रपति हुन्। बालेन शाहले धेरै राम्रो काम गरेका छन्। उहाँको कुरामा अवलोकन गर्ने ऊ पापी हो, ऊ देशै बनाउँदैन। बालेन्द्र शाहको 6 वर्षदेखि लिएर 100 वर्ष बुढाले हामीले हो के ओरिजिनल गरेर समर्थन गर्ने मानिस मरिजाने चोला हो। जुन पनि मर्ने यो प्राकृतिकको एउटा नियम छ, भगवान्ले यहाँ कहिले छोड्दैनन्। बालेन शाहले जो ऐतिहासिक काम गर्यो, मेरो तर्फबाट म भक्तबहादुर भूपू शिक्षकको मैले त 40 वर्षसम्म सेवा गरेर हजारौँ विद्यार्थीलाई प्रोडक्ट गरेको व्यक्ति, यसलाई म उहाँलाई मैले मात्रै होइन कि मेरो त्यो कर्णाली प्रदेश सिंहा गाउँपालिका जुम्लाले मैले उहाँलाई पनि मुरी मुरी धन्यवाद दिँदै त्यहाँका
अनि रवि लामिछानेको काम चाहिँ कस्तो लागिरह?
रवि लामिछानेको पनि ठिकै छ बाबु। अब कहिले तल कहिले माथि हुन्छ नि भयो। ती केटाहरू हुन्, ती देश तिनको जिम्मा हो, तिनको जिम्मा देशै छ। अब तिनीहरू जानुन्, अब कतिको नलेज छ अलि अध्ययन कुम देखेँ मैले। यहाँका जो जति छन् नेपालका नेता 3000 भए पनि 225 भए पनि उनीहरूले पढ्नुपर्छ, लेख्नुपर्छ। र आज यो जुन रोड रोकिएको थियो, रोड त राम्रो बनिएको छ, धेरै राम्रो छ। यो विशाल बजारको आरपार पुरानो यो राजधानी भएको यो काठमाडौँलाई होनहार बनाउने यो काठमाडौँ सहर यस्तो छ कि एक घर, एक मन्दिर, एक मूर्ति, एक मानिस भएको ठाउँ, यसलाई होनहार गरौँ। सबै यहाँका प्रतिनिधि देश चलाउने, देश बनाउने यहाँ दिग्गज व्यक्ति नभएको हुनाले मलाई दुःख लाग्छ। किनभने पहिलेका राजा जस्तै प्रताप मल्लले आफ्नो शालिग बनाएका छन्, जस्तै उता चाहिने रानी पोखरी पनि राम्रै छ। हाम्रो ऐतिहासिक धराधर छ र आज 200 देशका राष्ट्रहरू यहाँ आएर एकदम चाहिने फोटो खिचेर लिएका छन्। यहाँ हाम्रो पुरा तत्त्वको विश्वमा प्रख्यात भएको छ अनि नेपाल नाम रहेको छ। यहाँ नेताहरूले केही काम गरेन अब भन्नुपर्दाखेरि अलिक दुःख मान्लान्, तर देशलाई राम्रो उच्चमा लिनुपर्छ। पहिलाका जुन गोर्खालीहरूले जो काम गरे, नेपालको नाम राखे, बलभद्र कुँवर जस्ता व्यक्तिले नेपालको नाम लडे, नेपालका केही किल्ले ल्याए। केही दिनमा पनि जुङ्गबहादुर राणाले पनि 104 वर्षसम्म राज्य गरे पनि बाँके बर्दिया कैलाली कञ्चनपुर अङ्ग्रेजले लिएकोले उहाँले पनि ठुलो काम गर्नुभएको छ। एउटा अस्पताल बन्छ, लडाइँ गर्छन्। त्यस कारणले यहाँ बाटो बनाउने जो हाम्रो यो विशाल बजारको आसपास बसन्तपुरमा यत्रो बाटो बनेको छ कि सबलाई होनहार छ। मलाई मात्रै होइन कि 3 करोड नेपाली स्वदेश विदेश छौँ, सबैलाई राम्रै छ। र अर्को कुरा के छ भने हामीले सबै यो पछि आउने युवाहरूको जिम्मा चाहिँ हामीले छोडेर जाने हो। मेरो उमेर त 75 वर्ष भइसक्यो। म शिक्षकहरू काम गर्थेँ। म त्यही सिजा बेल्ट जुम्ला कना कन्दरा जहाँ भाषा नेपाली खस भाषा उत्पादन भएको ठाउँ र मार्सी चामलको धानको खेती हुने ठाउँ जुम्ला जस्तो हिउँ आउने वैशाखसम्म हिउँ आउँछ त्यहाँ। अब हामी त्यो अनखण्डरका मान्छे आज यो विशाल बजारको मा यो रोडलाई अलि फराकिलो परेको हुनाले यहाँ मिडियम बाबुहरूलाई मुरी मुरी धन्यवाद। पछिल्लो पनि राम्रै गरून्। उनले ठाउँ ठाउँमा यसरी उहाँले प्रचार प्रसार गर्नुभएको छ।